पेज नम्बर 27 मा है। आज के रहेछ? चिसाक, तुङवा चिसाक भनेछ नि। तुङवा भनेको चाहिँ पाप है। तुङवा भनेको पाप हो, खास पापको नाम हो। यो केले राखेको भने चाहिँ पापको कामले गर्दाखेरि तुङवा भनेर राखेको। तुङवा भनेको खस्ने हो नि तल, चला लुङ तुङसुङ लुङसुङ लाग्दा हो। दिक्बादेखि ngन्सोला मा न्यावाला लुङेको लेखा जिगो र मा न्यासोला तुङेको लेखा जिगो दिगि त्यो दिक्बा दिला तुङवा ला त चिताङ्गी तुङवा से दि गेचुल ताङ गेलोङ दुसो दोम्बा सुङ त दि तुङवा फोदो तुङवा फोदो छ त दिन टप के छ रे। तुङवा से चिताङ्गी दिक्बाको मिङ रे है। सामान्यमा के हो? तुङवा भनेको पाप हो है। तपाईहरुले पाप बुझे हुन्छ है। ची भनेको चाहिँ सामान्य चिर्ताङ तुङवा जस्तो चिर्ताङ दिक्बा जस्तो चिर्ताङ शाकबा फुल्यो रे दि। अनि तुङवा चिसाक सेको त दिगि मिङ दि चिसाक रे। ची सर त चिर्ताङ भन्छ नि। साधारण रूपमा चाहिँ यो शाकबा गर्ने हो कि। शाकबा भनेको चाहिँ के गर्ने हो? फरगिभनेस भन्छ नि इङ्ग्लिसबाट। नेपालीबाट के भन्छ?
पार गर्ने भन्छ।
क्षमा याचना,
पार गर्ने।
याचना, क्षमा याचना भन्छ नि नेपालीबाट। क्षमा याचना, शाकबा हो, शाकबा हो। अब शाकबा गर्नको लागि 3-4 वटा कारण पुग्नुपर्छ है। तोप्सी न्याम्बो तोप्सी छाङसोन दिक्बा चावाङिन दागरे। न्याम्बो तोप्सी माछाङन अनि दिक्बा चावाङिन दाग त दागरे दैन, चावाङिन दाग मारेसक्द। न्याम्बो तोप्सी चारवटा बलहरू पुग्नुपर्छ है। चारवटा बलले पुग्यो भने चाहिँ तपाईँको पाप चाहिँ पूर्ण रूपले शुद्ध भयो। चारवटा बल पुगेन भने चाहिँ तपाईँको पाप शुद्ध हुँदैन अरे है। अब सामान्यमा पाप शाकबा गर्ने त धेरै छ नि त। तोङवा, दीक्षा, त्यसै गरी चिसाक, त्यहाँदेखि दीक्षा सेर्की पुडी भन्नेहरू होइन। त्यसै गरेर चाहिँ के छ अर्को? तुङसाक, अनि अब नारा कौसा भन्नेहरू धेरै छ नि। अब मानिस जब पनि पाप शाकपा त हुन्छ, तर दोर्जे सेम्बा हिग्या जतिको पाप चाहिँ सफा गर्ने चाहिँ अरू कसैले सक्दैन अरे कि। चिताङ ङजो मानि डाङ्ना छौसा डिपजाङकी दिक्बा त सागु अरे कोडा ग्या दिक्बा सागु होइन। यहाँ ङजो छमछम ङजो त वाङ लाङ्ने धम्सिक जु माङ्बो यो धम्सिक जु ठुए डब त धम्बा का धम्बा ल न्याबा डब फो होइन दि तिनी दोर्सेम गी हिग्या रे मात्र सेम्बा के दि जेथु दाग थुकु मारे सकद। ओ त्यसकारण चाहिँ यो दोर्जे चोपा पनि पाप सफा गर्नलाई एकदम यो किताब पनि पाप सफा गर्नको लागि एकदम महत्त्वपूर्ण है।
अर्को साइड मैले त सक्दैन।
अब सबभन्दा पाप शुद्ध गर्ने तरिका चाहिँ के हो? नावा धाबा धाङनाङ राम्रो शुद्ध के हामीले बाहिर सबै शुद्ध दृष्टिकोणले हेऱ्यो भने मन पनि शुद्ध भयो। मन जति शुद्ध हुँदै गयो त्यति पाप सफा हुँदै जाने हो नि त। मन शुद्ध हुनु नै के हो? पाप सफा हुनु हो। अब हामीले नराम्रो हेर्छ नि दृष्टिकोणहरू, यो यसको नाक बाङ्गो रहेछ, यसको कान बाङ्गो रहेछ, यो कालो रहेछ, यो होचो रहेछ, यो थेप्चो रहेछ भनेर हामीले चाहिँ क्योन गर्छ नि त। खालि नराम्रो मात्रै हेर्छ नि होइन। अलिकति केही भन्यो भने रिसाउने होइन, केही गऱ्यो भने अब छाक्पा हुने, केही गऱ्यो भने ठातोक गर्ने, त्यो गऱ्यो भने चाहिँ के हो हाम्रो सेम दिँदा चोकपा छाटो कुरा त्यो होइन। त्यहाँदेखि मन धमिलो हुनु भने पाप हुनु हो। मन जति शुद्ध गर्दै गयो त्यो कारण तोङ्नी गोम्बाले दिक्बा दीक्षा छोदो गिरुवा मेस दिने त तोङ्नी गोम्सो न सेम दाटो कुरा जिम्बा योन अनि सेमला चिक यो दिएर जिम्बा मेन अनि सेम the त कुरा जिम्बा त डोल्सो न सेम the त छोनी गान लेगरा ओ दिर दिके छमरे हुन त अब यिनीहरू पनि अब पाप सफा गर्ने तरिकाहरू हो यिनीहरू सबै। तर पापहरू के हो? धम्सिकमा क्योन लागेकोहरू, धेपा धम्सिक वाङ, अब हामी वाङ थाप्छ नि त। फेरि वाङ फा यो रहेछ नि अझ बुग्या ताङ डोक्रा आमा वाङ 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 छ नि त चिस्यो चिताङ वाङ सुयो त याकबो रे। वाङ वाङ भने हामी दौडिन्छ नि त। वाङ थाप्नु राम्रो हो खास होइन। गुरु रिम्पोछेले भनेछ नि त वाङ माङ्बो सुन वाङ धेरै थाप्यो भने हामी वाङथाङ छेम्बो के वालेङ ग्रेस। वाङथाङ छेम्बो भन्ने थाहा छ? एकदम ग्रेसफुल भन्छ नि, अधिकार ठुलो। कतै मान्छेको जुनी नलिए पनि कुकुरको जनावरको जुनी लिए पनि वाङथाङ छेम्बो हुन्छ अरे के। अनि सबैले उसलाई माया गर्ने, उसलाई चाहिँ एकदम केयर गर्ने यस्तो जन्म लिन्छ भनेछ नि त। अनि फेरि वाङ थापेपछि त वाङ रे रे ल धम्सिक रे रे किलखोट रे रे यो र एउटा एउटा वाङको एउटा एउटा इष्टदेव हुन्छ, त्योसँगै एउटा एउटा शील पालना गर्नुपर्ने हुन्छ होइन। अब हामीले वाङ कति अब तेर्जो वाङमा कतिवटा छ त नि? सुङमागी वाङ, सुङमागी वाङ सुन त नि सोल्खा ग्युन्छे यो माटे तबर ताङ गोटे त सुङमा र मङ्बो एउटा तनि चेनेसीकी वाङ सुन चेनेसी के त लुङ्गा युसुमकी कुसुङ थुकी धम्ची सुङगो र सम्लो मङ्गो त अन्त मङ्गो पऱ्यो होइन लेलापट अब सम्बन्धमा चेरेसीको वाङ सुन तिनी लुइकी दामसिक दिए तिनी चेरेसीलाई घुबा चे अरे छाक छोपा फुयो अरे तिनी ngaकी दामसिक दिए चेरेसीकी ngaक दाय अरे यिकी दामसिक दिए चेरेसी घुमेर दिसुम लेल दिन दुटोरा हैन। अब वाङको धेरै कुरा भन्दा पनि सजिलो हिसाबले बुझ्नु पऱ्यो भने तपाईँहरूले चेरेसीको वाङ पायो भने चाहिँ तिनवटा शील पालना गर्नुपर्छ। काया वाका चित्तको शील। कायाको शील के हो? चेरेसीलाई रेस्पेक्ट गर्ने, चेरेसीलाई डोक्ने, श्रद्धा आस्था भक्ति गर्ने हैन। वाकाको शील के हो? चेरेसीको मानि जप्ने। चित्तको शील के हो? चेरेसीलाई चाहिँ सम्झिने, भावना गर्ने। यो तिनवटा भित्र समावेश हुन्छ कि। तर जे जस्तो भयो नि अब हामीले वाङ धेरै थाप्छ नि त। अब क्याप्चे दुजुन मुछिले भनेछ नि त, वाङ धेरै थाप्यो भने वाङको अब किलखोर धेरै हुन्छ नि, किलखोर रे ल त ला रे रे एउटा हो दि छङमा दाम चाहिँ सुङ्गो रे है। एउटा किलखोर एउटा वाङ थाप्यो भने एउटा मण्डला हुन्छ, एउटा वाङको एउटा मण्डलाको एउटा देवगण हुन्छ, त्यो सबैको शील पालना गर्न हामीले सक्दैन नि त हैन। अनि छेटोको भित्र फेरि धम्सिक दिके छेम्बुरो त वाङ थाप्ने साथी बिचमा जै झगडा गर्नु भएन हैन। गुरु र चेलाप्रतिको चाहिँ एकदम श्रद्धा आस्था भक्ति हुनु पर्यो हो। त्यस्तो पहिला यहाँ स्वयम्भूमा एउटा लामालाई चाहिँ राति चक्कुले गोज्दैछ अरे, अनि रुँदै रहेछ अरे, अनि कसले गोज्यो भन्दाखेरि चाहिँ मेरो चायो लामाले चक्कु गोजेको भन्दैछ अरे। त्यस्तोहरू घटनाहरू गर्छ नि त। अनि लामा त लोमा ठुक बस्यो भने खासै यहाँ कोही कोही फेरि वाङसँगै थाप्ने मान्छेहरू झगडा गर्छ नि त हैन। ठाउँ यता मेरो ठाउँ कब्जा गर्यो भनेको जस्तो, मलाई धगाल्यो भनेको जस्तो टाइट गरेर बस्यो, अर्को मान्छेले एउटा म भएर र होइन दम्सी गइहाल्यो नि त्यसमा। दम्सी गएपछि त्यहाँ जाने ठाउँ के नारा केन भन्छ।
त्यहाँ त्यस्तो गर्छ कति हुन्छ त्यो
अनि वाङको सोक के हो? वाङको सोक धम्सिक शील पालना गर्नु पऱ्यो नि त। वाङ थाप्ने सबै साथीहरूलाई छेचम छेचम सेको छेचम से पे सोचो कि आफ्नो बुवा आमासँगै बुवा आमाबाट सँगै जन्मेको भन्दा पनि एउटै गुरुको मुनि वाङ थापेकोहरू चाहिँ माया हुनुपर्छ अरे एकअर्कालाई। त्यो हुँदैन अहिले। हामी त्यहाँ धम्सिक न्याम्सी गर्ने न्यापा धेरै हुन्छ नि त हो। त्यही कारण अनि अब वाङ धेरै थाप्छ, किलखोर धेरै हुन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ दोर्जे सेम्बा भन्छ। दोर्जे सेम्बा त्यो किलखोर कुन के टोदु रे त सबै हिदमहरू चाहिँ दोर्जे सेम्बाभित्र समावेश छ अरे कि। अनि दोर्जे सेम्बा एउटा गोम्सी गऱ्यो भने सबैको हिदम गोम्सी गरेको जस्तै हुन्छ अरे, बराबर हुन्छ अरे। त्यसकारण अब वाङ धेरै थाप्नेहरू त्यो उनीहरू चाहिँ सधैँ हिग्या जप्नु भन्ने कारण त्यो रहेछ नि त। किन भन्दाखेरि अब वज्रसातो दोर्जे सेम्बा भनेको चाहिँ सबै हिदमको चाहिँ निङ्बो हो, त्यसमा दुसी गर्छ, त्यसमा समावेश छ। अनि सबै ngaक हिदमहरूको ngaक चाहिँ के दोर्जे सेम्बा ओम वज्रसातो समाय हो, त्यो दासी गऱ्यो भने चाहिँ अनि वाङ जति थाप्यो भने सबै त्यसमा दुसी गर्छ अरे कि हो। त्यस्तो भन्दा चाहिँ त्यही कारण यो चिसाक भन्यो भने पाप हो, पापलाई स्याक्पा गर्ने। अब हामीसँग पाप धेरै हुन्छ जान अनजानमा, बिहानबाट बेलुकासम्म कहिले कहिले हामीले जानी बुझी पनि पाप गर्छ। अब जानी बुझी त प्रायः जस्तो छे बुझ्नेले त गर्दैन, धर्म बुझ्नेले, तर पनि अब नचाहेर पनि पाप हुन्छ नि। हिँड्दाखेरि खुट्टाले किरा मर्छ होइन, अब हामीले राम्रो सोचेर बनेको हुन्छ, अरूको मनमा गोज्छ होइन। कहिलेकाहीँ अब धेरै पापहरू हामीबाट भइरहेको हुन्छ नि त। कहिलेकाहीँ अब हामी झिक्दैमा भएको कारणले मनमा सेदाङ पनि आउँछ होइन, ठातोको पनि आउँछ, त्यो सबै पाप हुन्छ नि दिनमा हो। तर दिनको पाप चाहिँ दिनदिनै यो स्याक्पाहरू गरेर स्याक्पा गऱ्यो भने चाहिँ पाप जम्मा गरेर बसेन नि त। निमा रे कि दिक्पा चाहिँ स्याक स्याक सोध्न को साने देखि मर त्यहाँ धेरै दिक्पा चाहिँ दिया मासा सानिया मासा नानिया मासा त्यहाँ दिक्पा दिए या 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 पुग्ने त्यो जेमा जेमा गाउँजाम त न्याङ्खा गानले सोचो सो उ छेका लामाको स्याक्पा छैन त्यसले दिक्पा माङपो छाक्छ र हो। दियो नि त। अनि त्यस कारण चाहिँ पाप चाहिँ के हो अहिलेबाट नै स्याक्पा गर्ने एकदम गेछेम्बो है, दिनदिनै दिनदिनै स्याक्पा गर्ने। त्यो मध्ये हाम्रो मानी खोर्लो पे मिसो गेछेम्बो मानी खोर्लो दि घुमाउँछ नि हामी मानी हो, त्यो एकदम राम्रो हो। त्यो चाहिँ कस्तो भन्दाखेरि पहिला एउटा बुढी आमा थियो अरे के, बुढी आमा चाहिँ एउटा ज्योतिषको ठाउँमा चाहिँ ची हेर्न गएछ अरे। ची हेर्न जाने बेलामा त्यो ज्योतिष चिपाले के भन्यो भन्दाखेरि औ आमा खेराङको छे ढिन्डा चिक मात्र मेदु लब्दा, तिम्रो आयु चाहिँ एक हप्ताको मात्रै रहेछ, तपाईँले चाहिँ धेरै ठुलो पापहरू धेरै गरेको रहेछ, अब तपाईँ चाहिँ दोर्जे न्याउमा जाने रहेछ भनेछ नि त, वज्र नरकमा जाने रहेछ भनेपछि त्यो आमा धेरै मन दुख्यो नि त, डर लाग्यो। अनि बुद्धको ठाउँमा गएछ। अनि बुद्धले चाहिँ अब उपाय के होला भन्दाखेरि अनि बुद्धले चाहिँ एकदमै धेरै तिमीले चाहिँ चेरेसीको निङ्बो माने चाहिँ एकदमै धेरै जप्नुपर्ने रहेछ भनेछ। अब 7 दिनभित्र कसरी जप्ने त धेरै माने होइन, समय पनि छैन। अनि त्यसपछि बुद्धले आइडिया लगाएर चाहिँ सबै त्यो बेलामा त अब अहिले प्रिन्ट गर्न पाउँदैन नि त, गाउँको मान्छेहरू अब सङ्घहरू बोलाएर चाहिँ माने लेखेर अनि त्यो ढिल्सी गरेर रोल गरेर चाहिँ अनि माने खोलो बनाएको अरे कि। अनि त्यो आमाले एक हप्तामै माने खोलो घुमाएपछि कति धेरै माने भयो अरे कि। माने खोलो एउटा भित्र कुनै ठाउँमा 10,000 मन्त्र हुन्छ, कुनै ठाउँमा लाखौँ मन्त्र हुन्छ नि।
एकचोटि गुमियो भने लाखौँ मन्त्र जपेको बराबर हो कि। हामी खोलो त छ नि मानिमा, त्यो घुमाउनु पर्छ नि, कारण त्यो हो नि त। अब मान्य धुङ्गिरु भनेको त एउटा घुमायो भने दुङ दुङ, त्यो त हामीले एकचोटि घुमायो भने ऊ घुमेर बस्छ नि, दुङ चिक दुङ नि दुङ सुम धेरै मौ डौडा। त्यो आमाले चाहिँ एक हप्ताभित्रै धेरैभन्दा धेरै मन्त्र जपेको पुण्य पाएर चाहिँ अनि वज्र नरकबाट मुक्त भएर चाहिँ माथि साङ्गीको सिंहमा पुग्यो भनेर चाहिँ हो, त्यस्तो हुन्छ त्यो माने खोर्लो थप खेबर चेन र र अब मुखबाट जप्नको लागि त अब 1 लाख जप्नलाई कति टाइम, 10 दिन टाइम लाग्छ नि त। तर त्यो त एकचोटि यस्तो घुमायो भने 10 लाख 20 लाख 30 लाख आमामामा कति कति नि होइन, हो त्यस्तो पुण्यहरू पाउँछ। त्यही कारण यो सबै के हो, अब यो विशेष गरेर अब पापहरू चाहिँ दिनदिनै साक्पा गर्नुपर्छ भनेको। अब अघि मैले भने नि पाप पूर्ण रूपले शुद्ध हुनुको लागि चाहिँ त्यो चाहिन्छ भने नि तोप्सी नेम्पो तोप्सी तेङ्की तोप चिक्रे तेङ्की तोप, तेङ्की तोप भनेको आश्रय बल। तेन भनेको हामीले कुनै पाप चाहिँ साक्पा गर्नको लागि कुनैको शरणमा गएर साक्पा गर्नुपर्छ, आफ्नो लामा अथवा होइन चोदी त हिग्या धोजी सेम्बा एउटा चाहियो नि साक्पा गर्ने ठाउँ, एउटा विषय, त्यसलाई चाहिँ आश्रय बल भन्छ। त्यो चाहिँ के हो, वज्रसत्व हो। दोस्रोमा के हो, सुनजिम्बे तोप। सुनजिम्बे तोप चाहिँ यदि विदूषण बल के भन्छ, त्यो चाहिँ के हो, घेपा। घेपा जान्छ, पछुतो जान्छ है आफूले गरेको पापप्रति। पाप गरेर पछुतो भयो भने चाहिँ दिग्बा साक्पा हुन्छ, अनि घेवा गरेर पछुतो भने चाहिँ घेवा नष्ट हुन्छ अरे, त्यो साक्पा। देमन मलमभित्र भनेको छ नि ङर्जे दिग्बा खोङला खोङदो दुक्सोङ दर घेपा निङने डाक्बो सोसोर स्याक सुङद देमन मलम ल। पहिला गरेको पाप चाहिँ हामीले झुकेर विष खाएको जस्तै एकदमै भित्रबाट घेपा भएर चाहिँ साक्पा गर्नुपर्छ भन्नुभयो चाहिँ। ङर्जे दिग्बा खोङदो दुक्सोङ दर घेपा निङने डाक्बो सोसोर स्याक चिक गरेर त घेपा गएको त पछुतो जान्छ एउटा चाहिँ। अनि तेस्रो चाहिँ के हो, दम्बे तोप। दम गएको हेर्दा के हो, अबको दिनबाट चाहिँ म फेरि फर्केर यस्तो पाप चाहिँ म गर्ने छैन भन्ने खालको बाचा धम्चा त्यो दिरिङ नि सुन्थ्यो दि डौ दिग्बा दिङ्गा याङ्ग्यार जेगी मे सेनि सेम दिङनि नि धम्चा चाहिँ गएको त यहाँ धिरिङ जे यहाँ साक्पा फुल यहाँ सानी जे यहाँ साक्पा फुल नाइ दि तेमो जे नाङ सागरा दिगि दिग्बा दाग मारिस ता धिरिङ नि सुनेगा सोक्ला बाब यहाँ दि डौ दिग्बा दि जेगी मे सेनि सेम तिङ नि धम्चा जे सोना ओ दिदी गरेर दम्बे तोप रे, दम्बे तोप है। आजको दिनबाट म प्राण, मेरो प्राण गए पनि यस्तो खालको पाप चाहिँ म दोहोऱ्याएर गर्ने छैन भन्ने खालको कठोर बाचा चाहिन्छ एउटा चाहिँ हो। अनि थामा दिले गरेर त न्याम्बो कुन्दु चुपे तोप प्रतापति बल भन्छ त्यसलाई, प्रतापति बल। न्याम्बो कुन्दु चुपे तोप भनेको चाहिँ अब छाक छैसी गरेर ढोकेर हुन्छ कि मन्त्र जपेर हुन्छ कि जे होस्, अब हामीले साक्पा गर्दाखेरि अब बुद्धको त्यो साक्पाको पाठहरू गरेर हुन्छ कि अब त्यो गर्छ नि हो, त्यसलाई चाहिँ के भन्छ न्याम्बो कुन्दु चुपे तोप भन्छ है। यो तोप्सी तेङ्की तोप धोजे सेम्बा गोगो अरे है, एउटा आश्रय चाहियो धोजे सेम्बा। अनि के हो सुनजिम्बे तोप के हो विदूषण बल चाहिँ मनमा पछुतो चाहियो। अनि दम्बे तोप सेदी त आज दम्बे तोप भनेको के हो प्रताप के भन्छ समुदाचर के बल भन्छ त्यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ म यस्तो पाप गर्ने छैन भन्ने खालको बाचा कसम खाने कि अब यसो यो यस्तो पाप चाहिँ मलाई मान्छेले मार्छु बढी पनि म बरु मलाई मार म पाप गर्दैन भन्नुपर्छ अरे। अनि थामा दिला के अरे न्याम्बो कुन्दु चुपे तोप अब मन्त्र जपेर हुन्छ कि हिग्या जपेर हुन्छ कि होइन तुङसाक पढेर हुन्छ कि दीक्षाक पढेर हुन्छ कि धोजी चोपा पढेर हुन्छ कि यसो कसरी हुन्छ हो, त्यसलाई चाहिँ न्याम्बो कुन्दु चुपे तोप हो। दि तोप सिधि छाङसोना अनि दिक्पा दि अनि चावाङिने धागरे सुङ्गो हेर्दा हजुर यो चारवटा पुग्यो भने चाहिँ पाप चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ हो। यो चाहिँ पुग्नुपर्छ है, यो साक्पा गर्दाखेरि पनि त्यो हो, यहाँ पनि पुग्नुपर्छ, सबै साक्पाहरू पनि पुग्नुपर्छ। अब यहाँ अब हामी झोलो पढ्ने होइन, आ शब्द उ हा शब्द who लगा सा लक उहु लाक उहु लाक ब लप्ता ला मा लामा लामा र the दा ना र दो र ज द जा डङ बो जे दोर्जे दोर्जे how जा गिगु जिन ना जिन पा जिनपा जिनपा छा डेङबो छेन ना छेन पा ना रो पो छेन पो छेन पो ला सा ना रो सो गा सा सोक पा ला सोक पा ला सोक पा फा या द छा ना रो छोक गा सा छोक बाउ चा शब्द चु ना छोक्चुना छोक्चुना बाउ शा शब्द शुगा सा शुक पा हागिगु हि शुकपे शुकपे साङा सा साङ रगद गय the ग्यासा गे साङ्गे दाङा दाङ साङ्गे दाङ बय the जाङा जाङ छा शब्द छुब्बा छुप जाङछुप जाङछुप सा डेङबो सेममा सा सेम दाउ पा हा पा सेम्पा सेम्पा थामा सा थाम चदा चे थामचे दाङा दाङ थामचे दाङ से दाउ गा डेङबो गे हाउ दा शब्द दुन ना दुन गे दुन गे दुन बाउ चा शब्द चुन ना चुन पा चुन पा र न त नम मा सा नम चुम्पा नम बाउ दाका दाक ला दाक ला दाउ गा नारो गोङ ङा सा गोङ सा शब्द सु गाउ सा नारो सोल ला सोल गोङ सु सोल गोङ सु सोल। हो, अब यो उहुला भनेको चाहिँ अब आफ्नो मनभित्रबाट एकदमै घेवा भएको कुरा हो शब्द है। उहुला लामा सेना चिताङ लामा र गुरु भनेको है। दोर्जे जिम्बा भनेको चाहिँ वज्रदार त लामा दोर्जे जिम्बा से चिताङ्गे त सँगा तावा दि जिनदेखि लामा दिला दोर्जे जिम्बा सेको एउटा रिग्बा जिम्बा सेना रे दोर्जे जिम्बा सेना रे दोर्जे जिम्बा। छेम्बो भनेको अब ठुलो वज्रदार महावज्रदार ला सोक्बा भनेको आदि आदि छोकचुना भनेको 10 दिशामा है। सुकबे भनेको बस्नुभएको विराजमान हुनुभएको। साङ्गे भनेको अब साङ्गे रङ रे। दाङ भनेको र बुद्ध र झाङचुप सेम्बा भनेको बोधिसत्व। थाम्चे दाङ भनेको सबै बोधिसत्व सबै र गेदुन भनेको चाहिँ सङ्घ। चुम्बा भनेको चाहिँ अब बिच्छुहरू है। नाम भनेको हरू। दाग्ला भनेको मलाई। कोङसु सोल मलाई हेर्नुहोस् मलाई सुन्नुहोस् भनेको। योले के रहेछ अघि भनेको तेङ्गी तोप स्याक्पा गर्नको लागि एउटा चाहिन्छ भन्ने आश्रय हो, त्यो जनाउँछ यसले तेङ्गी तोप रे। अनि त्यसपछि भाउ दाका दाक मागीको मिङ मिङ दाक मिङ। अनि यसमा चाहिँ आफ्नो नाम भन्ने हो। दाक मिङ के हो, पासाङ दोर्जे हो कि दोर्जे ग्याल्पो हो कि रिन्चेन ठ्याङ हो कि रिन्चेन साङमो हो कि के के हो होइन, लक्ष्मी हो कि राम श्याम के के धनबहादुर हो कि के हो, यहाँ नाम आफ्नो नाम भन्नु पऱ्यो है। दाक मिङ काले हो कि गोरे हो कि होइन के के हो अब भन्नु पऱ्यो। यहाँ दाक मिङ भनेर आफ्नो नाम भन्ने है। हाउ दागीको दि स्याडेङबो सेसा से दिसे ओ बाउ गाया द ग्यागीको गी वसावे गिवे छाडेङबो छे रप्पा सा रप छेरप हाउ खानारो खोर्रा खोर वा खोरवा थानारो थोगा थोक मा थोकमा मा माउछागीको छिसा छि पा नसा ने माछी पाने ओ दा ल त त तर रा तर ला दातर ला दातर ला था शब्द थुगा थुक गागीको गी थुक्की बर्रा बर दा शब्द दु थुक्की बर्दुस। ओ भनेछ नि यहाँ दागमिङ भनेको म मेरो नाम भनेको है। दिसी गिबे फलानु फलानु गरेको है, फलानु फलानु गरेकोले यो मेरो नाम फलानु फलानु गरेकोले चाहिँ छेरप खोरवा थोङमा माछी भने दिग्बा से ङजो छे दिला जिबो मरवा केवा माङबो ङजो त केवा थोङमा मेबा सेको त केवा माङबो चाहिँ ल्याएर धन्दा बढ्दो। अब हामीले यो हाम्रो जुनी भनेको यो मात्रै होइन नि, योभन्दा अगाडि पनि हामीले कैयौँ असङ्ख्य जन्महरू लिइसकेको छ नि त। त्यो समयमा पनि हामीले धेरै पापहरू गरेको छ हो त्यो है। छेरप खोरवा थोङमा माछी पाने भनेको त्यो है, असङ्ख्य पटक जुनी लिएकोहरूमा त्यहाँबाट चाहिँ दातारला थुकी बढ्दो भनेको अहिलेसम्म दातारला थुकी बढ्दो चाहिँ त धाँधा बढ्दो रे।
केवा थोङमा माछी पानी ता छे दिला दादा बर्दु सेबे के छरे हो दादाला थुकी बर्दु सेर न्यानारो न्योन ना न्योन मानारो मोङा सा मोङ पा न्योन मोङ पा हाउदानारो दोता दे छागा सा छाक दाङा दाङ दोछाक दाङ दोछाक दाङ 샤 ಡೆಂ보 세 사다다 당아 당 당아 당 세당 당 세당 당 가우타기구티 마샵주 무카 묵 가기구 기 티묵 기 다우왕아 왕 가기구 기사기 왕기 왕기 라샵주 류사류 ngaka ngak lui ngak yagigu yita yi gausa shebju summa sum gaya da yagigu gi yi sum gi o saga da gana ro go nasa ne go ne go ne sada da dagigu dikka dik pa dikpa dikpa magigu mi dao ga dengbo ge wa migewa migewa bau cha shebju chu bau gaye da gyagigu gi sa gi pa danga dangs chu giba dangs o nyamong ba se di da dire क्लेश भन्छ नि न्यमोङ बा न्यमोङ लान हागो र त सेम मारुङ बा सोए दि न्यमोङ गिरवा ओ न्यमोङ बा अनि देछाक आसक्त त देछाकला मंगो रे चिदाङ कि छाकबा दा देछाक देछाक से दि फोमो कि दि लुडेल कि छाकबा दिला देछाक से द देपाला छाकबा चिदाङ छाकबा से दि ङ चला घरेले छाकना छाकबा र दि पाङ्गो रे ओ हामी के हो आसक्तद्वारा हामीले पाप के द्वारा गर्छ असक्तद्वारा पनि पाप गर्छ। आफूले मन परेको कुराहरू पाउनुको लागि हैन अरूलाई जे पनि भन्दैन हैन त्यो अब मन पर्यो भने त्यसको लागि चाहिँ हामीले जे पनि गर्छ नि त पापहरू गर्छ नि त। त्यो आसक्त पनि पापहरू अट्याचमेन्ट दोछाक दाङ भनेको अट्याचमेन्ट सेदाङ भनेको रिस त सेदाङ वाङ्गी दिगबा माबो सागेर ङजो खागी खाङ थेथे लाब याङ खागी लाम्ने दारुङ देबा माछिम्ने लाग्बागी छु र दारुङ दाम्जा छु दा दोगी छु युकबागी फेन दामिट जिग्रा दि खोन्डो वाङ्गी र सेदाङ दाङ्स रिसले नि पाप गर्छ नि मान्छेले हैन। मुखले बोल्नु पर्यो कि हातले हिर्काउनु पर्यो कि ढुङ्गा हिर्काउनु पर्यो कि हैन। अझ पनि चित्त नबुझेर के गर्छ आफ्नो हात पनि भित्तातिर ठोकाउँछ है। हो त्यस्तो सेदाङ सेदाङ छ सेदाङ दाङ्स। अनि तिमुक तिमुक लन हाको र हा मागोने झिक्दा तिमुक त झिन्डो नाङ्सी तिमुक भनेको अज्ञानता इग्नोरेन्स इग्नोरेन्स हो। यो तिनवटाबाट गर्ने हो मेन पाप चाहिँ। रिसले पाप गर्छ, आसक्तले पाप गर्छ र अज्ञानताले हो। त्यस्तो तिमुक युवाङ्गी नजानेको कारणले अज्ञानताको कारणले चाहिँ अनि लुङ्गा हिसुमगी शरीर वचन मनले त दिग्बा दिङ्ग चेताङ लुङ्गा हिसुमगी दिग्बा जिगरा लुङ्गा हिसुम र लुगी गर्ने मिगेवा सुम ngaगी गर्ने मिगेवा सी हिगी गर्ने मिगेवा सुम मिगेवा चु छागरा मिगेवा हो सुमजी लुङ्गा हिसुमजी गर्ने। अब शरीर वचन मनद्वारा चाहिँ दिग्बा भनेको पाप दिग्बा दिग्बा भनेको चाहिँ चिताङ दिग्बा सहित ङजो दिगिदुवा माझी आ मा दुङ्गल न्याङ्गिर दास ङजो दिग्जुप दिग्जुप सना गोरा जुमो देङ दा दे माझी आ सेने हो दि लगो दा दिग्बा को मिङ दिने ताक्सात दिग्बा भनेको खास वार्निङ दिएको रे कि टिबेटनबाट दिग्बा भनेको चाहिँ नगरे भनेर यस्तो वार्निङ दिन्छ नि त्यसलाई दिग्बा भन्छ कि त्यो नाम चाहिँ पापलाई राखेको यो गऱ्यो भने चाहिँ हामी दुःख पाउँछ भनेर चाहिँ पापलाई चाहिँ के भनेको छ दिग्बा भनेको चाहिँ दिग्बा। अनि मिगेवा भनेको चाहिँ अब अकुशल चु 10वटा गिबादाङ गरेको छ भन्ने कुरा हो है। मैले अब अनादिकालदेखि पहिलाको जुनीहरूमा र यो जुनीमा अहिलेसम्म अनि शरीर वचन मनले के हो क्लेशको कारणले हो रिस राग ईर्ष्या डाहा गमन हुन्छ नि अज्ञानताको कारणले अनि शरीर वचन मनले चाहिँ 10 प्रकारको अकुशल कर्म गरेकोहरू हो भनेको है। अनि यहाँ भनेको छ नि त माउ छाम मा सा छम मा माउ छा गिगु छि सा छि पा छम मा छि पा लाङ्गा दाङ्गा बाउ गाया द ग्यागीको गी सा गी पा दाङ्गा दाङ्स ङा गिबा दाङ्स हो छममा छिबा ङा गिबा दाङ्स छममा छिबा सेदि छममे बेलेरे सबैभन्दा ठुलो पाप भनेको है। छममा छिबा भनेको चाहिँ के हो? सबैभन्दा ठुलो पाप। अब किन छमेबा ङा भन्छ त्यसले? छमेबा ङा, छेमेबा ङा सेक्दा छेमेबा ङा पञ्च महापाप। उनी झन् छेमेबा मारे छममेबा रे दि दिक्पा दि जेसोना बर्दो के छम यो मारे दि मिदिला खप्तु मा न्यासोङला मा सा डोगुरेस न्यावाला मा तुङ डोगुरेस दि हिन्दू छम मेबा लग्यो होला करे फामा सेबा बुवा मारेको आमा मारेको पञ्च महापाप मध्ये अनि ढाचुम सेबा आरात मारेको ग्याल्बी कुला न्यासम कि ठाको छुवा। पहिला साङ्गे बुद्ध हुँदाखेरि हामी रिस गरेर बुद्धलाई चक्कुले गोजेर बुद्धको चाहिँ शरीरमा चोट पुऱ्याउँछ नि, हो त्यो पनि के हो? पञ्च महापाप हो। अब अहिलेको समयमा त अब बुद्धले न्यानसेम कि नराम्रो मनले बुद्धको मूर्तिहरू फुटाइदिनु त्यो एकदम ठुलो पाप हो नि, हो त्यस्तो है। अनि लोक्ता छ नि, लोक्ता है, मिथ्या दृष्टि। मिथ्या दृष्टि थाहा छ? बुद्ध छैन, धर्म छैन, कसले देखेको छ र होइन? ओ कर्मको फल भने कसले देखेको छ र? ए एक जुनी हो, मोज गर्नुपर्छ, जे गरे पनि हुन्छ, केही हुँदैन भन्ने हिँड्छ नि मान्छेहरू कोही, त्यसलाई चाहिँ छमेबा ङा भन्छ कि। पाँचवटा पाप पञ्च महापाप, सबैभन्दा ठुलो पाप पाँचवटा छ अरे। के हो? बुवा मारेको, आमा मारेको है, आरहत मारेको हुन्छ नि, बोधिसत्वहरू मार्छ नि, को कोही छ नि त्यो ठुल्ठुलो गुरुहरू लामाहरूले विष खुवाएर मार्नेहरू छ नि त। अनि त्यस्तो पहिला पनि घटेको, अहिले पनि धेरै घटिरहेको छ नि त। ठुल्ठुलो अब झान्जु सेम्बाहरूलाई चोट पुऱ्याएकोहरू होइन, हो त्यस्तोहरू भयो। अनि छमेबा ङा हो तिनीहरू। अनि के हो? फामा सेवा, ढाचोम सेवा, सुम्जे तिनी ग्याल बुद्धको, अब बुद्धको शरीरमा चाहिँ चोट पुऱ्याउने पहिलाको समयमा ग्याबी कुला न्यासम कि ठाक छुवा तिनी लोक्ता हो अरे दि छमेबा ङा रे। यो चाहिँ पञ्चमहापाप हो। यो पाप गर्यो भने चाहिँ के हुन्छ? छाम छैन अरे। किन छामे बङ्गा भनेको भन्दाखेरि बर्दोमा बस्दैन अरे कि यस्तो पाप गर्ने मान्छे चाहिँ तुरुन्तै मर्ने बित्तिकै कहाँ हुन्छ? तल नर्कमा पतन हुन्छ अरे। बर्दोमा नबस्ने दुई प्रकारको प्राणीहरू हुन्छ है। एउटा एकदमै घेवा धेरै भयो, पुण्य धेरै भयो भने बर्दोमा बस्दैन, सिधै साङ्गेको सिंहमा पुग्छ। एउटा एकदमै पाप धेरै भयो भने बर्दोमा बस्दैन, सिधै न्याउमा जान्छ अरे कि। त्यो कारण छामेबा भन्ने कारण त्यो है। छामेबास बिचमा अड्केर बस्दैन भन्ने कुरा हो, सिधै तल पतन हुन्छ भन्ने कुरा है। ओ छामेबा ङा गिबा दाङ देदाङ नेवा ङा भन्ने छ। त्योसँगै नजिक नजिक हुने खालको पाँचवटा पापहरू छ फेरि, त्यो जस्तै जस्तै खालको पाँचवटा पाप है। त्यो दा डेङ्बो दे दाङ दाङ दे दाङ यहाँ नेवा वा वा दिछेदु वा चाहिँ छुटेछ, तपाईँहरूले लेख्नु यहाँ नेवा हो, यहाँ बिचमा एउटा वा छुटेछ, वा चाहिँ लुक्यो कि बाग्यो यहाँबाट हो, यसो लेखे पनि हुन्छ। हो यहाँ डेङ्बो ने वा लाङ्गा दाङ्गा नेवा ङा बाउ गाया द ग्यागीको गी सा गी पा दाङ्गा दाङ्स नेवा ङा गिबा दाङ्स सानारो सो सानारो सोर रा सोर सोसोर सोसोर थर रा थर पा हागीगु हि थर्पे थर्पे सद द दानारो दोम मा दोम पा दाङ्गा दाङ दोम्पा दाङ हाउ गल्ला गल वा दाङ्गा दाङ्स गलवा दाङ्स गलवा दाङ्स बाया द जाङ्गा जाङ छासब छुप बा छुप चाङछुप चाङछुप सा डेङ्बो सेम मा सा सेम दाउ पा हागीगु हि सेम्पे सेम्पे बाउ सा ल द ला पा लप पा दाङ्गा दाङ्स लपा दाङ लपा दाङ हाउ गल्ला गल वा दाङ्गा दाङ गलवा दाङ्स गाउ साङा साङ साङा दङा का साङा काय the क्या गिगु कि साङा कि साङा कि दममा दम छागिगु छिग्गा छिक दाङा दाङ दामछिक दाङ दामछिक दाङ हाउ गल्ला गल वा दाङा दाङ गलवा दाङ गलवा दाङ फा दाङा दाङ फा दाङ मा ला माला मा गासिबजु गुसा गुई पा दाङा दाङ मागु पा दाङ। हो, अब हेर्नु है माथि सोसोर थार्बे दोम्बा भनेको के हो? प्रतिमोक्षशील। सोसोर थार्बे दोम्बा कहाँ चाहिँ अरे रिग्गे हेर सोथर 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 रिग्गे के हो? गेछुल फामानी गेङेन फामानी गेलोङ फामानी ङेने ङेने के दोम्बा चाहिँ टुक थुन छागरे खासि ङेनेलाई फामानी चाहिँ सोन गे छागरे हो। त्यो सोसो थर्पा भन्नु किन भनेको त्यो शील आफूले पालना गर्ने आफै थर्सी गर्ने हो नि त, सोसो थर्सी गर्छ नि त। हो, त्यसलाई म प्रतिमोक्ष जो जसले पालना गर्छ त्यो आफै के हो मुक्ति हुने भएको कारणले चाहिँ प्रतिमोक्ष भनेको है। हो, अनि सोसो थर्पे दम्बा दङ गलवा दङ। अब हामीले शील लिन्छ नि, अब सोजोङको शील लिन्छ, कहिले न्युनेको शील लिन्छ होइन, त्यस्तो शीलहरू लिएर त्यो शील विपरीत हामीमा के गलवा भनेको चाहिँ त्यो विपरीत शीलमा नगर भनेको कुरा हामीले गऱ्यौँ भने के भयो? धम्बा दङ गलवा हो नि त, पाप भयो नि त। हो, त्यस्तो भएको छ भने झान्चु सेम्पे लापा दङ गलवा दङ भनेको के हो? बोधिसत्वको शील। अब हामीले झाङदोम लिन्छ नि, वाङ थाप्दाखेरि हो देन्ने जम्दे दन्ने दो अनि के अरे दन्ने खेला बुलाना अनि के हो सेम्जे फामेर अब हामी लिन्छ नि, वाङहरू थाप्दाखेरि नि शील लिन्छ। अब ठुल्ठुलो रिम्पोछेको अगाडि दोर्जे देनतिर पनि बिहान बिहान झाङदोमहरू लिन्छ नि हामीले। हो, झान्चु सेम्पा दोम्बा लिन्छ, तर त्यो झान्चु सेम्पा दोम्बाको शील पालना गर्न सक्दैन है। सेम्चेनले न्योपा नगर्ने भन्छ, फेरि सेम्चेनले न्योपा गर्छ हामी होइन। अरूले नराम्रो नभन्ने भन्छ, फेरि अरूले नराम्रो भन्छ होइन। हो, त्यही कारण त्यो शील विपरीतको पापहरू भएको छ भने है गलवादाङ भन्ने त्यो। साङ्गाको दामसिदङ गलवादाङ भनेको अब तपाईँहरू वाङ थाप्छ नि, साङ्गाको वाङ वज्रयानको शील विपरीत भएको पापहरू भनेको। वाङ छ भनेर दौडेर जान्छ नि, ठेलाम ठेल गरेर बच्चा किच्यो कि बुढी आमाहरू थिच्यो कि थाहै नहुने गरेर ठेलेर जान्छ नि होइन।
बस्ने ठाउँमै कराएर
हो, त्यस्तो हो त्यो पापहरू भनेको है।
के ल ल अस्ति ढोएर ल अस्ति ढोएर
ल रे साङ्गाको दमसित गलवादाङ दिरे साङ्गाक त्यो नि गुरुहरूबाट वाङ लिएपछि हामीले अब शील पालना गर्नुपर्ने हुन्छ नि त, त्यो शील पालना गर्दैन होइन। हो, नगर भन्ने कुरा गर्छ, गर भन्ने कुरा गर्दैन। हो, त्यसरी चाहिँ हामीले के हुन्छ गल्ती गर्छ है। साङ्गाकी दमसित गलवादाङ फदङ मला मागु बादाङ बुवा आमालाई चाहिँ हामीले मान सम्मान नगरेको, हेला गरेको त्यो ठुलो पाप रहेछ नि त। गुरु रिम्पोछेले के भन्छ, फामा यो त्यो ढिलेन माजल न फामा मेदी गुन छिपारे भनेछ नि। बुवा आमा हुँदाखेरि हामीले गुण तिरेन भने बुवा आमा नहुँदा रुएर काम छैन, ढिलो भइसक्यो अरे। त्यही कारण अहिले बुवा आमा हुँदाखेरि नि बुवा आमाको कुरा सुन्ने, बुवा आमालाई मान सम्मान गर्ने, आदर गर्नुपर्छ भन्ने कारण त्यो है। के भन्छ, बुवा आमाको मन दुखायो भने मानिसको जुनी पनि पाउँदैन अरे, त्यस्तो पाप लाग्छ अरे। हो, त्यो ढिन्छेन र फदामाला मागु बादाङ त्यो ठुलो पाप हो नि। त्यही कारण बुवा आमाले मैले चाहिँ रिस्पेक्ट नगरेर होइन, मान सम्मान घुपा नगरेर पाप भएको छ भने त्यो पनि सक्बा गर्छु भनेको। माउ खाना खेन पाना र पो खेन पो दाङा दाङ्स खेम्पो दाङ्स सल दलाना र लोप्पा लोप दाउ पाना र पेन पेन लोपेन लास लोपेन लास र मा गासब्जु गुसा गुई पा दाङा दाङ्स पा छुटेछ यहाँ फेरि खेम्पो दाङ लोपेनलाई मागु पा दाङ्स पा के यो मान्छे यो ट्यापिङ गर्ने मान्छे चाहिँ पासँग दुश्मनी छ क्या हो।
पास छैन रहेछ।
पा र वा सबै नि हटाइदियोस्।
त्यो चाहिँ
ल तपाईँहरूले लेख्दा नि हुन्छ, के फरक पर्दैन है। खेम्पो दाङ लोपेनलाई मागु पा दाङ थाहा छ नि, खेम्पो गुरु र लोपेनहरूलाई चाहिँ मान सम्मान नगर्ने त्यो पनि पाप रहेछ नि त। अब मान सम्मान गर्ने भोलिबाट मागु पा दाङ्स हो। ल आज यति नै राखौँ है।
टाइम सकेछ, तपाईँहरू फेरि वाङमा जानेहरू ढिलो हुन्छ। अब बाँकी अंश भोलि